ल, कहाँको कहाँ पसेँ कि म त। बुढो चाहिँ भित्र फिटिङ रुममा ट्राई गर्न जानुपर्छ कि कपडा, एउटा ट्राउजर लिनु भनेर। यो जेडीमा हो कि सेल लागेको छ नि। कति सेल लागेको छ, हाफ प्राइस नै। अनि एउटा ट्र्याकसुट ट्राउजर, ट्र्याक के भन्छ, ट्र्याकसुट, ट्र्याक माथिको त होइन। सेल लागेको छ कि 65को 40, 15-20 पाउन्ड डिस्काउन्ट होइन। ओरिजिनल रेटभन्दा कति 50%, 20 पाउन्ड भनेपछि 30-40% नै होला होइन। लिन पठाएको छु कि, सेल लाग्छ, सेल लाग्छ होइन। On the sale. बुढो लिनुभयो। हेलो, नमस्ते। आज पनि फुडी गुसिनी भ्लगमा सबैजनालाई स्वागत छ। Welcome to my Foodie Gusini vlog होइन। भ्लग बनाउनु मन लागेको थिएन, अनि बुढोले कता कता जाने भन्नुभएको छ पाउन्डल्यान्ड। त्यही भएर फेरि यहाँ अघि यहाँ पसेको सेल लगाएर रहेछ नि। बुढो त तान्दै ल्याएर नभन मलाई त ज्याकेटमा समात्दै ल्याएको, यो ट्राउजर त लिनु त भनेर है। अनि यसो भिडियो बनाउनु मन लागिहाल्यो। अनि 2026 सालको नयाँ भ्लग होइन, नयाँ भ्लग त अब घरको भयो, यसो सपिङ मलको भ्लग बनाउनु मन लागेर के है। फेरि पनि नयाँ वर्षको धेरै धेरै शुभकामना, अङ्ग्रेजी महिनाको 2026 सालको है। सबैजनाको होइन दिनहरू सुखमय रहोस्, खुसीमय रहोस् भन्न चाहन्छु होइन। ल, क्युमा छ मेरो बुढो। वुमेनको नि सेल लागेको छ अलिअलि होइन। कोही कोही सेल लागेको छ, कोहीले त लागेन। अब पहिला धेरै त होइन, होइन, धेरै त हाफ प्राइस त होइन छ। यो न्यु ब्यालेन्सको एउटा यस्तो चेनवाला भएको जस्तो लाग्नु मलाई चाहिँ, तर त यो त सेल नलागेको छ, 65 पाउन्ड आएछ। यिनीहरूको ज्याकेट त पहिला 100 पाउन्डको, now 60 pound. कति भयो यो चाहिँ? 60%, 100 पाउन्डको थियो भने 60% अफ। ए, यो त है रिबुक। Thank you.
JD.
JD.
यो बोक्ने कसरी?
ए, पोतको झोला। ए, पोतको झोला भन्दा पहिला त हाम्रो त पोतको झोला, भ्यागुतो झोला, गुरुङ गुरुङ भयो कि होइन, पोतको झोला भनेर दुइटा डोरी हुन्छ नि त। No need. त्यहीभित्र हालिदियो होला नि, पर्दैन। छानिन्छ। लाज लाएर बुढो त बोक्न। अघि त हाँसो पो गर्नुभएको, म बोकिदिन्छु। पाउँछ जान्छु भन्नुभएको नि हजुरले, त्यही भएर आज ल फेस्टिभलको 2026 सालको सपिङ मल आज 2 तारिक। ल, हँ? छैन, मैले भनेको के मुखले। ए, कति राम्रो डगी। ए, बुढोले घडी बेटी के के बनाउँछु भन्ने भन्नुभयो क्या, अनि त्यही भएर यो भित्र जानु पऱ्यो नि त, त्यही भएर भिडियो बनाउन मन लाग्ने। हँ? न्यु लुक।
न्यु लुक कस्ता हौ, कस्ता। माथिको हो, माथिको लाइट। खस्ता फ्लोर छ माथिको।
कति खिच्नु है?
सही छ माथिको फ्लोर।
निकालिदिन्छ नि त, आउनु।
हँ? ऊ, माथिको फ्लोर। पेङ्गुइन।
के अरे, प्यारोटमा के अरे?
पेङ्गुइन, पेङ्गुइन।
के को पेङ्गुइन हो र?
ए, प्यारोट, प्यारोट।
पेङ्गुइन हो कि प्यारोट हो? पेङ्गुइन हो कि प्यारोट?
पेङ्गुइन हो, पेङ्गुइन हो।
म त सुगा भनिरहेको थिएँ। ल खोइ पेङ्गुइन, सरी, मेरो पुरा पेङ्गुइन हो कि सुगा हो, म छुट्याउनै सकेन। यत्रो बोक्नु झ्याउ, के अरे, लाज लाग्यो अरे, मै बोक्छु भन्ने। त्यो झोला बोक्नु पनि के लाज हो, त्यहाँ झ्याउ लाग्ने। अन्त लालुपाते फुल कति राम्रो होइन? त्यहाँ ब्याङ्कमा आएको, कतै जानु छ नि त, त्यत्तिकै है, कपाल पनि अलिअलि यसो यसो कोरेर हिँडिहालेको है हतारमा। छ्या, यत्रो सपिङ मल होइन, यहाँको मान्छे कस्तो चट्ट चिटिक्क परेर हिँड्छ नि त म त। कता हो त खै बुढो पाउन्डल्यान्ड?
उता, अब थाहा पाएँ मैले।
हँ?
यता, यता, राइटतिर।
यता?
राइट।
ए, पाउरोटी थिएन।
यहाँ आएपछि थाहा पाएँ।
उही पाउन्डल्यान्ड उता रहेछ। एक ठाउँमा रहेछ नि त। लु, याद गऱ्यो, होम बार्गेन। आइसल्यान्ड। हे, त्यो उसै नपाउने पनि यहाँ त।
त्यो अस्ट्रेलिया चाहिँ के बनाउनु त्यो मात्रै। मलाई चाहिँ पाउरोटी छैन कि 50-50 मिठो हुन्छ कि त फेरि आजकल फेरि मलाई त त्यो कि 50 कि के अरे अर्को हामी सधैँ खाइरहने त्यो हो कि रोटी, त्यो अर्को के हो भने त मिठै नहुने कि, नपाएपछि त्यही ल्याउँछु। मेरो बुढो चाहिँ पाउन्डल्यान्ड पाउन्ड सपमा आउनु जाने अरे कि। ए कान कोटाउनु लानु पऱ्यो भाइ। सिधै आइ रहेछ है साँच्चै, छ छ छ। को मैलो के अरे? त्यो मेरो झोला पनि अट्दैन है, यो मैलो हुन्छ कि भनेर कि लोसन। हँ? के अरे? बिउ? खास हजुर के खोज्नु भएको भन्नु त?
भन्यो भने बिउ भने जाने।
फुलको बिउ? मैले के थाहा पनि फुलको बिउ त हरायो नि त, अहिले त कहाँ छ त नि छैन। त्यो त ऊ अलि अगाडि अगाडि जानु। म त के पाउन्डल्यान्ड सपमा किन आएको भनेको त बिउ अरे कि फुलको बिउ अरे। पोटी पोटी छैन कि सिजन गयो नि त बुढो। आइसल्यान्डमा पस्यौँ के रोटी हेरौँ न। छैन रोटी। 50-50। यो के हेरी यो हो कि वर्ड के हो भने प्रोनाउन्स गर्दा कस्तो नमिठो लाग्छ कि यो त। लैजाऊँ छैन उ त्यहाँ माथिको डेट हेर्नु न कति डेट छ। आज 2 तारिक हो कि 3 दिनमा सिद्धिन्छ सिद्धिन्न। लैजाने भोलि फेरि त्यो रोटीको लागि मात्रै कहाँ दौडिरहने, लैजाऊँ भयो। त्यो हाम्रो अर्कै हो कि यो त त्यो कोअपरेटमा पनि यो मात्रै पाउने, अरू 50-50 नपाउने कि त्यो के अरे के भन्ने हामीले खाइरहनु पाउँदैन। अघि बिहान पनि बिचरा लिडरमा जानुभएको रहेनछ अरे कि पाउरोटी। ल हामी चाहिँ ल चिकन नगेट मेरो बुढोले बेला बेला खान मन गर्नुहुन्छ, अनि त्यो के भन्छ आलु फ्राई त्यो लिएर हिँडेको कि फेरि। ल बोक्दैन भन्नुभयो थियो, बाध्यतालाई बोक्नु पर्यो हजुरले। त्यो झोलाको कति किन्नु भने त्यसलाई अब 40 बी हालेर किनेको त पैसा तिरेर, यहाँ पनि अब त्यहाँ पनि अब 30 पी छ कि 40 बी, अनि त्यहाँको कपडा मेरो झोलामा राखेँ, अनि मैले अनि सामान त्यहाँ मलाई त कति हाँसो लाग्यो, बोक्दैन लाज लाग्यो मलाई, कस्तो लाग्यो।
Green peas.
बोक्नु अहिले त आफै बोक्छु अरे कि। पाउरोटीको त प्लास्टिकै दिएँ, कपडा कति होइन, कपडा पनि कति गह्रौँ रहेछ भनेर हेर्ने मान्छेले छ्या मान्छेले के भन्छ होला है। आया, डेरीमा पनि जान्न भन्दा घिसार्दै लगेको डेरीमा। बुढो हो त सिधै हिँड्नु न्यु लुकतिर। अहिले यो चपचपमा हो कि चपस्टिकमा पनि कस्तो भिड रहेछ। न्यु लुकमा छैन है, ठिकै छ, आफ्नो मिल्ने साइज पाउँदैन। लेफ्ट राइट बुढो, लेफ्ट लेफ्ट लेफ्ट। ए टेस्कोमा आज त टेस्कोमा थियो नि साँच्चै पाउरोटी। 2025को लास्ट क्रिसमस ट्री होइन, गत वर्षको। अब कहिले निकाल्छ। हाम्रो गाडी कता हो, कता हो, कता हो?
बाटो नपाएर अहिले त यो होइन, अन्त सिधै बनाएको थियो क्या अन्त।
निस्किने वे एउटा मात्रै राख्दो रहेछ कि अहिले?
उता पनि छ नि त। तर अहिले उता पनि छ नि अर्को बाटो।
ए, अर्को दुइटा दुइटा अरे, पहिला त कतिवटा थियो?
होइन, दुइटै थियो, तर चाहिँ घुमाएको थियो कि यसले।
बेसी घुमाउनु पर्छ, अँ है।
कता कता पाउनु पर्छ, अन्त यसले सिधै गरेछ क्या अन्त मान्छे त्यो होला नि, अब धेरै हरायो भनेर कम्प्लेन होला नि त। मै कति हराएँ है।
त्यही त होइन।
बाटै पाउँथेन, घुमिहाल्छ।
सुरु सुरु घुमेछ घुमेछ होइन।
अनि गयो हराउँदै त्यहाँभित्र।
त्यही त।
कहाँ एकछिन नपाएर अहिले हेर्दा सट्ट होइन।
मुख बार्नु, मुख बार्नु बुढो है, मुख बार्यो भने त खोकी चाप्छ। मेरो बुढो हल्का खोकी है। अहिले म त अलि चापेको थियो हिजो एक टाइम बिहान दबाई आयो, त्यति साह्रो त भएछ नि, झन्डै बढेन रुगा। जाडो छ अहिले त -2 डिग्री छ। भरे बेलुका भरे त रातिको मध्यराततिर त 1 डिग्री -1 पो देखाएको छ। हुन त युकेमा यतिको जाडो त हुनैपर्छ है, हुने हो होइन।
पऱ्यो नि है।
-1, 2, 3 हिउँ पनि त्यसै हो होइन। ओ अहिले त फुल मुन पनि, ए फुल मुन भइसकेछ ऊ।
हिउँ पूर्णिमा।
अँ पूर्णिमा कहिले हो साँच्चै?
नेपालमा फुल मुन पूर्णिमा हुन्छ नि।
अँ पूर्णिमा अँ ए भाइ ल हामी चाहिँ घर फर्किँदै।
मान्छेहरूले के खान्छ आज भन्छ भने
के खान्छ होला? सुमाई खाने भनेर फोन गरेको त न मम्मी म त च्याउची खान्छु होला। ए सानो मैयाले सबैले अलिअलि हल्का रुगा रुगा लाग्छ कि च्याउची खाने अरे साँच्चै।
ए सानोले ठुलोले
अँ म बुढोले धेर ओरालिदिउँ हिजोको मात त झोल छ अलिअलि भनेको त ल ल भन्नुभएको छ। अँ धेर हाल्नुपर्छ कि क्या, जाडो तातो भयो खोकी सन्चो हुन्छ कि भन्नुभएको छ कि थोरै ओरालिदिउँ भनेको त।
तातो
ल अब गएर च्याम्म ढेँडो खाने हो।
ठुलोले च्याउ खाने रे,
अँ ठुलो त अब के खान्छ होइन।
लिनुमा ढेँडो खाने
हजुर म पनि खोइ खानु मन लाग्छ नि, हेरौँ। खानु मन लाग्छ नि भन्ने मात्रै हो, खानेकुरा देखेपछि खाइहाल्छु है।
एक थाल मात्रै हो,
एक थाल मात्रै हो फेरि थ्यात्तेरी। अँ म पनि धेरै खाने, हेरौँ के के हुन्छ। भात पनि छ हिजोको दिउँसोको, कसैले पनि खाएन भात त मैले बाहेक।
एक थाल मात्रै हो।
ए भेनाले मैले अलिकति खाएँ, भेनाले खानुभयो। बेलुका फेरि राति माली दिदी घर गयौँ बर्थडे मान्न है। ए डिसेम्बर महिना त पार्टीको पार्टी हो, पार्टीको पार्टी होइन।
पार्टीको पार्टी डिसेम्बरमा त आमा आमा थामी नसक्नु है पार्टी।
आ थामी नसक्ने पार्टी। अँ त नि छैन चाबी नल्याएछु। ए सबै छिमेकीहरूको बत्ती बलेछ, मेरो त बलेको छैन, अब बाल्नु पर्ला।
खोकी लाएर घाँटी सुकेर है।
बिहानको सुप हो कि बुढो चाहिँ उता के अरे उता सोल्टीसँग बोल्दै हुनुहुन्छ क्या, आफ्नो सोल्टीसँग है।
हो त्यस्तो के त्यो सबैको घाँटी सुकेर त्यस्तो हुँदै है।
म त सुप खान लाग्यो बिहानको हो कि।
नदीमा त यसो बाबा ल्याउनु हुन्थ्यो यहाँ यसो नाच्नु
सुन्तलाको सोधेको कि मैले, सुन्तला मिठो रहेछ भनेको त ठुल्ठुलो दाना रहेछ भाइ, मिठो लाग्यो। बिहान लिएर जानुभएको थियो अनि त्यहाँ पाउँछ नि त नेपालको जस्तो त्यो छुट्टै यस्तो प्याक नभएको कि के भन्छ त्यस्तोलाई।
मिठो छ खाएको क्या त यस्तो
अब थिएन नि त्यो, अर्को थिएन भनेको त थिएन त्यो त भनेर यो पनि हो हुन त, कति मिठो हुन्छ कि। अब यो महिनाभरि मात्रै हो, अब त छैन, अब त आउँदैन यो। अब 1-2 हप्तापछि त मिठै हुन्न, फेरि अर्कै टेस्ट वाला आउने के।
नेपालमा खान्छ मान्छे त।
ल युट्युब फ्यामिली खाँदैछु है सुन्तला, कस्तो रहेछ यो फेरि आएर त मिठो छ। दानै छैन यो भित्रबाट भाइ, कसरी पकाउँछ है दाना बिनाको। ल त्यही यसो घोटो गर्नु न, सबै रुगा लाग्छ घरको परिवारलाई। ल thank you बुढो। अब ढेँडो पकाउनु लगाएको बुढाबुढीको लागि। सानो मैयाले चाहिँ च्याउच्याउ पकाएर खाए, ठुलोले चाहिँ हिजोकै विन्सहरू अलिअलि पोकबेली खाए होइन, खान्न अरे ढेँडो। सानो मैयाले त भर्खरै खाएँ, च्याउच्याउ खाँदैछु। अब पानी उम्लिन लाग्छ, अब ढेँडो पकाउँछु है। पानी उम्ल्यो कि म चाहिँ एकैचोटि पिठो राखेर मार्छु कि होइन। अब यति राख्छु अनि पुगेन भने थप्छु है। वाउ, बच्चाहरू कसले खान्न अरे, बुढा र बुढीहरू मात्रै हो। अलिकति गिलो हुन्छ, थप्नु पर्यो। मलाई पनि त्यति राम्रोसँग त आउँदैन कि ढेँडो ओराल्न त है। अलिकति आँगो सानो गरेको कि है।
पकाउँछु है, ढाक्दै पकाउँछु, ढाक्दै पकाउँछु होइन, दुई तिनचोटि ढाक्दै पकाउँछु है। फेरि ओह्राले होइन, मजाले माडेर ओह्राले एउटै होइन, एक मिनट जति ढाकेर राख्छु, ढाकेर पकाउँदैछु, फेरि मार्छु है। ल अब लास्ट फेरि एकचोटि ढाक्छु अनि हुन्छ है। ल अब चाहिँ तरकारी तताउनु, अब तरकारी तताउनु पर्छ है। ल अब लास्ट मार्छु है, लास्ट मार्छु। ल यस्तो भयो होइन, यो भाँडामा टाँसिन्न कि, यो चाहिँ मैले घिउ के तेल के पनि हालेको छैन क्या। भाँडामा टाँसिन्छ भनेर कसै कसैले चाहिँ तेल घिउ राख्दो रहेछ, मैले चाहिँ कहिले राख्दैन कि। तर घिउ राखेर ओह्रालेको चाहिँ फेरि अलिक टेस्ट मजै नआउँदो रहेछ क्या फेरि होइन। पछि बरु घिउ राखेर मिठो हुन्छ होइन, यसरी ओह्रालेको अलिक मलाई मिठो लागेन होइन। एकचोटि मैले पहिले ट्राई गरेको कि त्यसरी। अनि यो भाँडा चाहिँ कस्तो राम्रो छ क्या, 15 पाउन्ड मैले टिके म्यासमा किनेको, टाँसिन्न कि। ल पाक्यो, अब ढेँडो खान्छ है हामी। ओहो ल पाक्यो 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 पाक्यो। हिजोको मासु तताएको के है, अलिकति झोल पुग्दैन होला, अलिकति पानी थपेँ। अघि सुप खाना काटेको त्यो ल के अरे उसो हो के प्याज र अनि के अरे धनियाँ पनि छ अनि स्प्रिङ ओनियन। कहाँ हो अब दिँदैन सानो कति मिठो गफ हुँदै ढेँडो खाएको।
के हो त? खाएछ त अन्त नि।
ल अब त राति त सानो पनि भनेर अफ गर्न आएको त रेकर्डै नभएछ भिडियो। ढेँडो एक थाल ढेँडो खायौँ अनि फेरि भात खाँदै थिएँ, सुँगुरको मासु झन् क्या गफ गर्दै
अनि भात ठिकै छ नि अनि के हो त, ठिकै छ त अन्त।
खाइदिन्छु मासु।
होइन, म खाँदैछु कि बिस्तारै।
अब के बफको मासु छ कि छैन? म त झन् अघि हेर्छु भन्दा नि हिजो कि अस्तिको के अस्तिको
कुन बब भन्दै तिम्रो फेरि? ए अस्ति पकाएको? ए
नानु आधा खाएको नि त बिहान, हिजो बिहान छ होइन नानु।
ए
म त खोतालेन कि यो मासु मात्रै झिल्यो बफको मासु के तिमीले सबै खायौ हिजो बिहान?
ए
के चाहिँ?
बफको मासु खाएको छ
नाइ। नुन छ, नुन छ है।
नुन खायो खानु हड्डी मात्रै छ भन्छ
तँलाई दिउँ?
खानु भयो होइन, त्यो मासु खानु।
होइन बाबा,
डेडीको डेडीलाई के ढेँडो छ नि त भोलि यति ए ल बोल्दा बोल्दा कहिले त हिजोको झन् एकजना सरस्वती नानी इन्डियाबाट मेरो भ्लग माया गर्ने नानीले टमाटरको रेसिपी दिनु न आन्टी भन्नुभयो, त्यो भन्नुभयो रहेछ होइन। झन् दिएको त दुई तिनवटा चटनी टमाटर भनेको त दुई तिनवटा अन्डा पो भनेको छु कि। बोल्दा बोल्दै शब्दहरू के के हुँदो रहेछ है, यसो अब त्यो एडिट गर्ने बेला थाहा हुन्छ कि। सरी है, मेरो प्रोनाउन्सिएसन भुलचुक भयो भने माफ गरिदिनु होला होइन। म त्यति बोल्न जान्दैन नि त, त्यही पनि माया गरिदिनु भएको छ मेरो युट्युब फ्यामिलीले। अब खाइहाल त
धन्यवाद। होइन,
मेरो पेजहरू समाज मेरो भिडियोलाई कति सब्सक्राइब यति 50 प्लसले मलाई सब्सक्राइब गरिदिनु भएको छ होला।
है।
मेरो सब्सक्राइबरहरूलाई धेरै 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 धन्यवाद। मेरो पेलु सङ्घको त्यो तमु लोसारमा के यति माया गरिदिनु भएको छ, भिडियो सब्सक्राइब गरिदिनु भएको छ, 50 प्लस जनाले गरिदिनु भएको छ।
लोसारमा।
अनि अरू एउटा म चाहिँ फेरि बाहिर यसो पार्टी हुँदा, ग्यादरिङ हुँदाखेरि म्युजिकहरू हुन्छ नि त, म्युजिक त्यो कपिराइट आयो भने, कपिराइट भन्दो रहेछ। त्यो कपिराइट भनेको चाहिँ अब हामीले त्यो जति पनि त्यो भ्युज हेरेको पैसा नपाउँदो रहेछ कि, मोनिटाइज नहुँदो रहेछ कि त्यो चाहिँ। अनि म चाहिँ घरमा यसो हाम्रो फ्यामिली मात्रै ग्यादरिङ गर्नु मलाई यसो अब युट्युब च्यानल एक दुई पैसा 2-4 पाउन्ड भन्ने पनि होइन भनेर त्यो चाहिँ राख्दैन। पार्टीमा चाहिँ भ्युज आउने त्यही हो होइन, सबै कपिराइट हुन्छ। अब गीतहरू सबै कट गरौँ भने त्यो नाचगान गरेको फ्यामिलीहरू दिदीबहिनीहरू कस्तो रमाइलो गरेर भिडियो हुन्छ होइन, त्यो मजै नआउने कि मलाई त होइन। ए त्यो 7-7 त्यो 7-8 पाउन्ड भने ए किन लोभ गर्ने भनेर म चाहिँ फेरि कपिराइट गर्दिनँ नि त होइन।
ठिक छ नि।
हेर्दा नि मजा आउने कि होइन, कति दिदीबहिनी मजाले होइन आफू नाचेको परिवार नाचिरहेको त्यो राख्दाखेरि रमाइलो लाग्ने कि होइन। अनि म त राखिदिन्छु कि। अनि उनीहरूले त्यो कपिराइट भयो भन्दाखेरि त्यो युट्युब च्यानललाई कम्पनीलेबाटै भन्छ कि तिम्रो चाहिँ मोनिटाइज भएन, कपिराइट भयो भयो, तर यो चाहिँ के कुनै के स्ट्राइक होइन, यो तिम्रो च्यानललाई चाहिँ केही इफेक्ट गर्दैन। अनि यो चाहिँ के हो स्ट्राइक भन्छ, सरी के हो स्ट्राइक पनि होइन भन्छ नि। त्यही भएर म ढुक्क भएर अनि त्यो नाचगान त्यो पार्टी ग्यादरिङ भएको त म राखिदिन्छु कि होइन।
ठिक छ नि, सबैले
रमाइलो रमाइलो आफू रमाइलो त्यो मेमोरी होस् भनेर। अनि कहिले कहिले आफूले भिडियो आफू आफू नाचेको अरू नाचेको होइन, जो जो पनि आफू यसो नाच्दा रमाइलो गर्दा भिडियो त हेर्न मन लाग्छ नि त, त्यही भएर म राखिदिन्छु होइन। सबैजनाले माया गरिदिनु होला है। कसैले चाहिँ अलिकति यसो नराम्रो कमेन्ट पनि गरिदिनुहुन्छ कि के के भनेर। अनि म चाहिँ अब यो युट्युब बनाउन पनि म कुनै कम्पिटिसन कुनै ए बेसरी पैसा कमाउला, म अरूभन्दा के कमी, म अरूभन्दा के भनेर म त्यो एउटा त्यो सोच लिएर आएको पनि होइन, यसो मेमोरी हुन्छ होइन भनेर। अनि एक दुई पैसा आयो भने मलाई पनि पकेट खर्च हुन्छ नि त होइन आफ्नो लागि। अब म त पक्का 100% गृहिणी, हाउसवाइफ। अनि कसैले कस्तो कमेन्ट गर्ने हो नि, त्यो कमेन्ट गर्दा चाहिँ बच्चाहरूको अलिक मन दुख्दो रहेछ क्या, आफ्नो मम्मीलाई त्यसो कमेन्ट गर्दाखेरि अलिकति नराम्रो लाग्छ नि, ए मम्मी कस्तो कमेन्ट गरेको भन्छ कि भन्न त। अनि छोडिदेऊ भन्छु होइन, नराम्रो कमेन्ट नगरिदिनु होइन। म चाहिँ अब त्यत्रो के अरे यो युट्युबले प्रो के हो भन्दो रहेछ नि त, त्यत्रो युट्युब सम्बन्धी बेसरी जानेर बुझेर अनि म यो युट्युबमै भिजेर भिज्ने अनि यो म एकदमै नाम कमाउने भन्ने म त्यो हैसियतले आएको पनि होइन होइन। यसो नर्मल मेमोरी अनि एक दुई यसो एक दुई पैसा भयो भने आफ्नो पकेट खर्च त हुन्छ नि भनेर पनि लगाएको होइन।
घरमा बसेर टाइम पास
टाइम पास पनि भयो, रमाइलो पनि भयो, मेमोरी पनि भयो नि त होइन। मेरो भावी पुस्तासम्म होइन बसेको होइन।
फ्यामिली बसेर खाएको
त्यो पार्टीहरू हेर्नु त कस्तो रमाइलो गर्यो दिदीबहिनीले, अनि लाउँछ होइन त्यो दिदीबहिनी रमाइलो गर्यो कस्तो मजाले। अनि त्यो ल्होसारमा हेर्नु त यति सानो काखे काखे बच्चा लिएर दिदीबहिनी लिएर आउनुभएको छ क्या। अनि होइन हाम्रो अग्रज बाबा ज्येष्ठ नागरिक बाबा आमा पनि आउनुभएको छ, कस्तो रमाइलो लाग्छ नि त होइन। नाचगान गरेको कस्तो रमाइलो हेर्नु नि त भिडियो आनन्दै आउने कि होइन। त्यो भिडियो हेरेर त कस्तो माइन्डै फ्रेस हुन्छ होइन। त्यही भएर नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होइन, त्यही भन्न चाहन्छु होइन। मेरो युट्युब फ्यामिली चाहिँ माया गरिदिनु भएको छ हृदयदेखि धेरै धेरै धन्यवाद। म चाहिँ त्यति बोल्न जान्दैन होइन, यति भन्दै आज फेरि भिडियो लामै हुन्छ होला। खास आज त सोचै थिएन होइन, सोचै थिएन। गयो त्यहाँ यसो ब्याङ्कमा जाने काम थियो, त्यही टाइम लामो भयो। अनि कुर्दा कुर्दा होइन म त यसो दोकानतिर गएँ कि, अनि यसो त्यही ब्याङ्कको छेउमा गएको त सेलहरू लागेको छ। अनि यसो बुढोले चाहँदा अनि त्यही भएर फेरि यसो बुढोले फेरि के के दोकानमा जाने भने ल त भयो भयो नयाँ साल पनि लागेको, यसो भिडियो बनाइदिउँ भनेर फेरि भिडियो बनाइहालेँ कि है। भिडियो लास्टसम्म हेरिदिनु होला, माया गरिदिनु पर्छ, सधैँ यसरी माया सपोर्ट गरिदिनु होला। यति भन्दै ल अहिले त 8:45 भयो ठ्याक्क होइन, 8:45, अब 1 मिनट छ। यति भन्दै सबैजना खुसी रहनु होला, स्वस्थ रहनु होला है, सबैजना आफ्नो ख्याल राख्नु होला होइन। युकेमा एकदम जाडो परिरहेको छ। यति भन्दै बिदा चाहन्छु। फेरि नयाँ भ्लग, नयाँ कन्टेन्ट, नयाँ दिनको साथमा भेटौँला। शुभरात्रि, बाई बाई। ल देब्रे हातै भयो है।